राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सांसद र मन्त्रीबाट मात्रै करिब 20 करोड 35 लाख 50 हजार बराबर रकम उठाउने भएको छ। बिहिबार संसदीय दलको बैठकले मन्त्रीले मासिक 18,000 रुपियाँ र सांसदले मासिक 16,500 रुपियाँ लेभी बुझाउनु पर्ने निर्णय गरेको छ। यसरी हेर्दा 182 जना सांसद भएको रास्वपासँग 17 सदस्यीय मन्त्रीमण्डल हुनेछ। उनीहरूले मासिक 18,000का दरले 3,06,000 बुझाउनेछन्। यता बाँकी 165 जना माननीय सांसदहरूले मासिक 27,22,500 पार्टीलाई लेभी बुझाउनेछन्। रास्वपाले मन्त्री र सांसदका स्वकीयहरूलाई समेत नछाडी मासिक 2-2 हजारका दरले उठाउने नियम बनाएको छ। एउटा मन्त्रीको एकजना मात्रै स्वकीयबाट 2,000का दरले उठाउँदा मासिक 34,000 र सांसदका स्वकीयबाट मासिक 3,30,000 उठ्नेछ। सबै मन्त्री, सांसद र स्वकीय समेतको गरेर रास्वपाले मासिक करिब 33,92,500 लेभी सङ्कलन गर्नेछ। यसरी हेर्दा वार्षिक करिब 4 करोड 7 लाख 10 हजार लेभी बापतको आम्दानी रास्वपाको हुने देखिन्छ। बहुमत नजिकको रास्वपाले 5 वर्ष सरकार चलाउने निश्चित देखिन्छ। यो अवधिमा लेभी बापत मात्रै रास्वपाले 20 करोड 35 लाख 50 हजार पार्टीको खातामा डिपोजिट गर्नेछ। यो आम्दानीले रास्वपा आगामी 5 वर्षमा एसियाकै शक्तिशाली पार्टीको रूपमा सूचीकृत हुने निश्चित देखिन्छ।